Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 10 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ योभन्दा अगाडिको सेसनहरूमा चाहिँ सेट्सको इन्ट्रोडक्सनको बारेमा पढेको थियौँ र हामीले त्यहाँनिर धेरै कुराहरू हेरेको थियौँ। सेट्समा चाहिने केही बेसिक टर्म्सहरू हैन, अनि के भनेको के हुन्छ, केलाई हामीले कसरी एक्सप्रेस गरिन्छ भन्ने कुराहरू हेऱ्यौँ। र आज चाहिँ हामी केही एकदमै इम्पोर्टेन्ट हामीलाई जुन एसी बेस्ड है, हाम्रो यो प्र्याक्टिस चाहिँ अहिले एसी बेस्ड छ र केही एकदमै बेसिक फर्मुलाहरू जुन चाहिँ हामीलाई एसीको क्वेसनहरू ट्याकल गर्नको लागि चाहिने हुन्छ, त्यो फर्मुलाहरू चाहिँ हेर्छौँ पहिला, अनि त्यस पछाडि त्योसँग रिलेटेड क्वेसनहरू हामी सल्भ गर्छौँ है। ल, फर्मुलाहरू चाहिँ पहिला सुरुमा पढौँ है त। फर्मुला, सेट्सको फर्मुलाहरू है। अब सेट्समा चाहिँ जस्तै हामी पहिला सुरुमा त केही सपोज गरौँ। सपोज गर्नु पर्दाखेरि मैले चाहिँ जस्तै दुईटा सेटहरू लिएँ है त सुरुमा, for two sets A and B. A र बी भन्ने दुईटा सेट छ, विच यो ए र बी चाहिँ के हो त फेरि सबसेट्स अफ कुनै एउटा युनिभर्सल सेट भनौँ, यु भनेर भनौँ। Then त्यस्तो हो भनेदेखि हामीसँग यहाँनिर धेरै खालको रिलेसनहरू हुन्छ। रिलेसनमा हामीले सेट अपरेसनमा धेरै कुराहरू पढिसकेको थियौँ होइन, हो त्यही कुराहरू चाहिँ हामी यहाँनिर हेर्छौँ र तिनै कुराहरूको हामीले फर्मुलाहरू चाहिँ यहाँनिर सबैलाई एकै ठाउँमा लेख्छौँ। अब ए र बी भनेर दुईवटा सेट भने मैले, अब यसमा पनि फेरि के हुन्छ त दुईवटा छुट्टा छुट्टै केसहरू हुन्छ। एउटा भनेको डिसजोइन्ट सेटको केस हुन्छ र एउटा भनेको ओभरल्यापिङ सेटको केस हुन्छ। अब डिसजोइन्ट र ओभरल्यापिङ भनेको कस्तो कस्तो हो तपाईँहरूलाई थाहा छँदैछ। अब हेर्नुहोस् है, यो जस्तै एउटा सेट भयो र यो अर्को सेट भयो। यो दुईवटा सेटहरूमा चाहिँ यसमा भएको इलिमेन्ट र यसमा भएको इलिमेन्टहरू छुट्टा छुट्टै छ, एउटा इलिमेन्ट पनि मिल्दैन। इलिमेन्ट भनेको त्यसको भित्रको चिजहरू जुन हामीले लेखिन्छ नि, मेम्बरहरू, हामीले यो पहिल्यै छलफल गरिसकेको छौँ, सो मैले धेरै विस्तृत भनिनँ होइन। अब तिनीहरू चाहिँ कमन छैन भने, मिल्दैन भने चाहिँ तिनीहरूलाई हामीले के भनिन्छ त, त्यस्तो खालको सेटहरूलाई चाहिँ हामीले डिसजोइन्ट सेट भनिन्छ। र यदि मिल्छन् भने, कुनै एउटा मात्र इलिमेन्ट भए पनि कमन आयो भने त्यसलाई चाहिँ हामीले के भनिन्छ त, ओभरल्यापिङ सेट भनिन्छ। अलिकति मात्रै कमन भयो भने पनि ओभरल्यापिङ भइहाल्यो, पुरै एउटै भए पनि ओभरल्यापिङ त भइहाल्यो। अलिकति मात्रै भए पनि ओभरल्यापिङ भयो, यति भए पनि ओभरल्यापिङ भयो, ओभरल्यापिङ भयो, ठ्याक्कै यति आएपछि डिसजोइन्ट भयो है। अलिकति मात्रै मिल्छ भने पनि ओभरल्यापिङ भयो, सबै मिल्छ भने पनि ओभरल्यापिङ भयो, तर केही मिल्दैन, अलिकति अंश पनि मिल्दैन भने यो भनेको के भयो त, डिसजोइन्ट भयो। र यो दुईवटा छुट्टा छुट्टै केसको लागि हामीसँग अब फर्स्टको जुन युनियनको केसमा छ, युनियनको केसमा चाहिँ हाम्रो छुट्टा छुट्टै नै हुन्छ फर्मुला, अरूको लागि चाहिँ हामीले एउटै फर्मुला नै युज गर्छौँ है। ल, अब हामी सुरु गरौँ युनियनको फर्मुलादेखि है। ल, युनियनको फर्मुलादेखि सुरु गरौँ। युनियनमा पनि पहिला सुरुमा त डिसजोइन्ट हेरौँ है। ल, यसमा चाहिँ जस्तै मैले सुरुमा जस्तै कोही नम्बर एमा, ए नम्बरमा चाहिँ हो यो साइनलाई के भन्छ, यो युनियन डिनोट गर्न युज गरिने साइन हो, यसलाई कप भनेर पनि चिन्छ, ए कप बी अथवा ए युनियन बी भनेर भनिन्छ, तर हामीले धेरै चाहिँ ए युनियन बी नै भनेर चिनिन्छ है। ल, यसले चाहिँ के जनाउँछ त, युनियन अफ सेट। युनियन भनेको के हो, दुईटा सेटमा भएको सबै कुरा लेख्नु नै त्यसको युनियन हो है। ल, अब यसको फर्मुला चाहिँ के छ त भन्दाखेरि एन अफ ए, एन भनेको के हो, कार्डिनालिटी अफ ए भनेको एमा भएको मेम्बर्सहरूको नम्बर चाहिँ हामीले यसरी एन अफ ए भनेर देखाइन्छ है। N of A plus N of B minus N of A intersection B. अब यो इन्टरसेक्सन भनेको के हो त, यो इन्टरसेक्सन भनेको चाहिँ नम्बर अफ कमन एलिमेन्ट्स हो है। यो फर्मुला चाहिँ के को लागि हो, ओभरल्यापिङ सेट्सको लागि हो है। यो चाहिँ ओभरल्यापिङ सेट्सको लागि हो यो फर्मुला चाहिँ। अब फेरि डिसजोइन्टको लागि चाहिँ यही फर्मुलामा केही अलिकति अलिकति मात्र भिन्न छ है। जस्तै बी नम्बर भनेर भने N of A intersection B, ए इन्टरसेक्सन बीको चाहिँ के छ त भन्दाखेरि ए इन्टरसेक्सन बी भनेको चाहिँ n of A plus n of B मात्र हुन्छ। यस्तो किन हुन्छ? किन हामीले यो पछाडिको भाग लेखिएन? हुन त यो पछाडिको भाग पनि छ नि त माथिको फर्मुलामा त, तर यो किन लेखिएन भन्दाखेरि डिसजोइन्ट सेटमा कुनै पनि कमन इलिमेन्ट हुँदैन। कमन इलिमेन्ट नहुने बित्तिकै हामीले यो भागलाई त डाइरेक्ट -0 लेख्नु र लेख्दै नलेख्नु त एउटै हो, त्यही भएर हामीले यो कुरा नलेखेको है। तर तपाईँहरूले यहाँनिर पछाडिपट्टि चाहिँ अज्युम गरेर n of A intersection B लेख्न पनि पाउनुहुन्छ, नपाउने त होइन, तर यसको भ्यालु के हुन्छ त? 0 आइदिन्छ, सिधै 0 आउँछ। अब त्यसको लागि किन दुःख गर्नु, छोडिदिनु नि होइन। ल त्यो भयो कुरा। अनि त्यस पछाडि अब ल यसलाई हटाइदिएँ है। अब यो भइसके पछाडि अर्को फर्मुला हेरौँ है त। अर्को फर्मुला छ जस्तै यहाँनिर सी नम्बरमा चाहिँ के छ भन्दाखेरि एन अफ ए निकाल्ने फर्मुला, एन अफ ए निकाल्ने फर्मुला युजिङ युनियनको फर्मुला र इन्टरसेक्सनको फर्मुला। अब इन्टरसेक्सनको फर्मुला चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि हेर्नुहोस् है, अब यहाँनिर तपाईँहरूले इन्टरसेक्सनको फर्मुला युज गर्नको लागि यही कुरालाई मिलाउन सक्नुहुन्छ। यही कुरालाई हामीले कसरी लेख्न सक्छौँ भन्दा n of A intersection B भनेको चाहिँ यसलाई मैले यता ल्याएँ र यसलाई चाहिँ मैले यता लगेँ, अरू कुरा केही पनि चेन्ज गरेको छैन। N of A plus n of B minus n of A union B, यति गर्दा आइपुग्छ होइन। यो भयो। N of B, sorry, n of A union B plus n of A intersection B minus n of B, यो फर्मुला युज गर्नुभयो भने चाहिँ तपाईँहरूले एन अफ ए को चाहिँ भ्याल्यु निकाल्न सक्नुहुन्छ। त्यसै गरी अब एन अफ बी को भ्याल्यु निकाल्ने फर्मुला पनि छ हामीसँग। A intersection B minus n of A है। ल यो भयो। यसरी तपाईँहरूले ए र बीको भ्यालु निकाल्न सक्नुहुन्छ। अब अर्को छ एन अफ you निकाल्ने formula. N of U, U भनेको के हो? Universal set. जसरी मैले यहाँनिर मेन्सन गरिदिएको छु, यो दुईवटा सेटहरू चाहिँ यसको सबसेट हो भनेर भने यो चाहिँ हामीले यहाँनिर युनिभर्सल सेट भनेर बुझ्छौँ है। ल यु भनेको युनिभर्सल सेट हो। अब एन अफ you भनेको चाहिँ के हुन्छ त? एन अफ you भनेको है यो चाहिँ बीको होल यो कम्प्लिमेन्ट। अब यहाँनिर के भइरहेको छ भन्दाखेरि योमा चाहिँ तपाईँहरूले के देख्न सक्नुहुन्छ भन्दा यति भाग छ नि, यति भाग जुन मैले यहाँ यसरी मार्क गरेँ, यो भाग भनेको चाहिँ खासमा के को फर्मुला हो त? यतिले हामीलाई के को फर्मुला दिन्छ? एन अफ ए युनियन बीको फर्मुला दिन्छ। र यो आफैमा के छ? एन अफ ए युनियन बीको कम्प्लिमेन्ट छ। भने पछाडि हामीले यहाँबाट के पनि अर्को कुरा बुझ्न सक्छौँ भन्दा कुनै पनि एउटा अब यो पुरै भनेको त एउटा सेट नै जस्तो त हो नि। हेर्नुहोस् है, यो ए भयो, यो बी भयो भने यो पुरै भाग छ नि, यो पुरै भाग भनेको पनि एउटा सेट जस्तो मानिन्छ। यो सेट नै हो है एउटा पुरै, यो यसको सेट भयो र यसको बाहिर भनेको यो सबै भनेको चाहिँ के थियो त? युनिभर्सल सेट थियो। र यसको कम्प्लिमेन्ट भनेको चाहिँ यहाँनिर जुन अनसेटेड पोर्सन छ यो भाग, यो भनेको यसको युनियन हो। अब यो युनियन भइसके पछाडि यति भाग त युनियन भयो नि त। भने पछाडि कुनै एउटा सेट र त्यसको युनियनलाई जोड्यो भने, जस्तै यहाँनिर ब्लूवाला पोर्सन र त्यो पछाडि सेट गरेको पिङ्कवाला पोर्सन, तिनीहरूलाई जोड्यो भने के आउने रहेछ त? युनिभर्सल सेट आउने रहेछ। कुनै एउटा सेट र त्यसको कम्प्लिमेन्टलाई जोड्यो भने त्यहाँनिर चाहिँ हामीले युनिभर्सल सेटको कार्डिनालिटी भेट्न सक्छौँ। ल यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर, सरी क्वेसन होइन फर्मुला है।
यसले चाहिँ हामीलाई के दिन खोजेको हो भन्दाखेरि हामीसँग कुनै एउटा सेट छ जसमा यतापट्टि अर्को पनि सेट छ। ल मैले अर्को पनि बनाएँ। ल यतापट्टि अर्को पनि सेट छ, हेर्नुहोस् है, दुईवटा सेटहरू छन् हामीसँग। मैले एउटालाई चाहिँ अलिकति यस डटेड लाइनबाट बनाएँ, त्यसको रिजन भन्छु। यो जस्तै हामीसँग एउटा ए भन्ने सेट छ र अर्को चाहिँ हामीसँग बी भन्ने सेट छ। बीलाई हेर्नु परेन, यति भाग भनेको चाहिँ के हो त? र यो भाग भनेको के हो? यो भाग भनेको चाहिँ ए एन ओन्ली ए भनेको एन not ए भनेर पढिन्छ। यो भनेको चाहिँ के हो त भन्दाखेरि ए को मात्र, चोखो ए को मात्र इलिमेन्ट, जहाँनिर बी को इलिमेन्ट पर्नु भएन। अब यो भागमा त बी को पनि इलिमेन्ट परेको हुन्छ नि त यो भागमा, हो यसलाई छोडेर ए को मात्र इलिमेन्ट भनेको यो भयो र यो चाहिँ ए र बी दुइटैको। यसरी ए को मात्र इलिमेन्ट र दुइटैको साझा इलिमेन्टलाई जोड्यौँ भने हामीले टोटल ए को कार्डिनालिटी भेट्न सक्छौँ। यो पनि एउटा फर्मुला नै भयो। ल अब अर्को छ हामीसँग जी नम्बरमा है। B minus n of A intersection B plus n of A intersection B को कम्प्लिमेन्ट। यो फर्मुला चाहिँ यहाँनिर के भन्न खोज्दैछ भन्दा यो फर्मुलाले चाहिँ सरी यो पनि एउटा फर्मुला हुन्छ है, यो पनि एउटा फर्मुला हो। अब यसमा चाहिँ के भन्न खोजेको भन्दाखेरि जस्तै यही फिगरबाट म तपाईँहरूलाई बुझाइदिन्छु है त। कुनै दुईवटा सेट छ हामीसँग है, दुईवटा सेटमा यो ओन्लीवाला पोर्सन छ नि जुन N not B N not A लेखेको हो, त्यस्तो पोर्सनहरूको चाहिँ हामी पहिला सुरुमा हेरौँ। त्यस्तो पोर्सनहरूलाई हेर्नु पर्दाखेरि पहिला सुरुमा यो पोर्सन भनेको के हो त? ए को ओन्ली ए हो, एन ओन्ली ए। र यो वाला पोर्सन भनेको के हो त? N only B, N only B भनेको बी को मात्र। अनि यो वाला पोर्सन भनेको के हो? यो वाला पोर्सन भनेको चाहिँ N of A intersection B हो र यो बाहिरको पोर्सन भनेको ए युनियन बी को होल कम्प्लिमेन्ट हो। अब यहाँको यस्तो सबै यो टुक्रा हेर्नुहोस् है, यो वाला टुक्रा अनि यो वाला टुक्रा अनि यो वाला टुक्रा अनि बाहिरको यो सबै टुक्रा यतिलाई जोड्यो भने के बन्छ त? यो पुरै सेट बन्छ, भनेको युनिभर्सल सेट बन्ने रहेछ। हो, त्यही भएको हुनाले हामीले यो सबैलाई जोड्यौँ भने एउटा युनिभर्सल सेट पाउन सक्छौँ भनेर भनेको है। ल यो भइसके पछाडि अब हामी जाउँ हाम्रो नेक्स्टमा। नेक्स्ट भनेको के छ? A minus B. A minus B भनेको चाहिँ के हो भन्दाखेरि ए भन्ने एउटा सेटबाट हामीले ए भन्ने सेटबाट बीमा भएको पोर्सन हटाइदियौँ भने, बीको अंशलाई यहाँबाट हटाइदियौँ भने अब यो वाला टुक्रा त बीमा पनि परेको हो नि त, हो यो वाला भागलाई पनि हटाउनु पर्यो है। हो यसरी हामीले बीलाई पनि हटायौँ भने, एबाट बीमा भएको हरेक चिजलाई हटायौँ भने त्यो भनेको नै ए माइनस बी निकाल्नु हो। र ए माइनस बीको फर्मुला चाहिँ यो भयो, किनभने यो टोटल भनेको एन अफ ए थियो, यसमा हामीले यो टुक्रा घटायौँ भने बाँकी रहेको भाग आउँछ हैन। ल सकियो। यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा, ए सरी नेक्स्ट फर्मुलामा। नेक्स्ट फर्मुला चाहिँ हाम्रो तिनवटा सेटहरूको छ है। जस्तै हामीसँग ए बी सी भन्ने तिनवटा छुट्टा छुट्टै सेट छ, जुन चाहिँ के हो त सबसेट अफ एउटा कुनै युनिभर्सल सेट युको। एउटा कुनै युनिभर्सल सेट you भन्ने छ भने त्यसको सबसेटहरू एबिसी तिनवटा सेट छ भने हामीले यहाँनिर केही फर्मुलाहरू पाउँछौँ। ए नम्बरमा n of A union B union C भनेको चाहिँ एन अफ ए सबैलाई जोड्ने पहिला, n of B plus n of C, अनि त्यस पछाडि एकापसको इन्टरसेक्सनलाई, दुईवटा सेटहरूको इन्टरसेक्सनलाई घटाइदिने।
घटाएर लास्टमा केलाई जोड्ने त? N of A intersection B intersection C, यसलाई जोड्ने हो भने हामीले यहाँनिर के पाउन सक्छौँ त? सबै तिनटै सेटहरूको युनियन चाहिँ पाउन सक्छौँ। ल, यो भइसके पछाडि अर्को फर्मुला हेरौँ। अर्को फर्मुला चाहिँ के छ भन्दाखेरि N of A union B union C को फर्मुला छ। त्यो हामीले के पनि लेख्न सक्छौँ? N of U minus N of A एकछिन ल, यो भनेको N of U minus N of ल यो भयो है। एमएनओ, ओ नम्बरमा हेरौँ। ओ नम्बर, सरी, ओमै पुगेको हो, यो त बी हो, सी नम्बरमा पुगेको। सी नम्बरमा हेर्नुहोस् है। अब सी नम्बरले चाहिँ हामीलाई के भन्न खोज्दैछ भन्दाखेरि यहाँनिर एउटा फर्मुला छ एन not ए निकाल्ने तिनवटा सेटमा। यो भनेको एन अफ ए, यो तपाईँहरूले ठ्याक्क आफैले बुझ्दा पनि हुन्छ। N of A intersection B minus N of A intersection C plus N of A intersection B intersection C हो। यसरी चाहिँ हामीले क्यालकुलेट गर्न सक्छौँ है। ल, सी पछाडि D number, N of B equals to N of B minus N of A intersection B। त्यो अहिलेको जस्तै हो है। एन ओन्ली बीको फर्मुला चाहिँ यो भयो, minus N of B only, sorry, B intersection C plus N of B A intersection B intersection C। यसरी नै तपाईँले एन not सीको पनि निकाल्न सक्नुहुन्छ। त्यो फर्मुला भनेको के भयो त? हो, यतिलाई एकै ठाउँमा राख्यो भने यो पनि आयो। त्यस पछाडि एफ नम्बर, एफ नम्बरमा चाहिँ अब N only A and A intersection B भनेको चाहिँ के हुने भयो त? N of A intersection B minus N only, sorry, N of A intersection B intersection C। यो पनि हामीले लेख्न पाइन्छ। यो पनि एउटा फर्मुला नै भयो। त्यस पछाडि जी नम्बर, जी नम्बरमा पनि यस्तै खालको फर्मुला हो। बी इन्टरसेक्सन सी ओन्ली भनेको छ। यो भनेको N of B intersection C minus N of A intersection B intersection C चाहिँ भयो। यो फर्मुला युज गर्न सक्नुहुन्छ। र एच नम्बरमा हेरौँ, last formula N of C intersection A भनेको छ। यो भनेको के हुने भयो त? सी इन्टरसेक्सन ए लेखेको है यो चाहिँ। ल, यति फर्मुलाहरू चाहिँ हामीले यहाँनिर क्लास 10 को एसईईको लागि पढ्नुपर्ने हुन्छ। तपाईँहरूले यो फर्मुला मजाले पढ्नु होला, भन्नाले जे होस् बुझ्नु होला यो फर्मुलाहरू। अनि त्यस पछाडि हामी योभन्दा नेक्स्ट सेसनमा चाहिँ यसको प्र्याक्टिस सेट चाहिँ सल्भ गर्नेछौँ है। ल, त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला र नेपाल अनलाइन स्कुलको नेक्स्ट भिडियोको लागि हामीलाई फलो गर्दै गर्नु होला है। ल, यति भन्दै बिदा माग्छु। Thank you.